घण्टीको चुनावी भाषणले उब्जायो हलचल, गोरु का*ट्नेदेखि ब*लात्कार सामान्य भन्ने सम्म। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा घण्टी चिन्हबाट उम्मेद्वार दिएका केही नयाँ नेताहरूका चुनावी भाषण र सार्वजनिक अभिव्यक्तिले राजनीतिक तथा सामाजिक वृत्तमा तीव्र हलचल पैदा गरेको छ। सार्वजनिक पोडकास्ट, अन्तर्वार्ता तथा सामाजिक सञ्जाल मार्फत आएका अभिव्यक्तिहरूले नयाँ राजनीतिको नाममा जिम्मेवारी बोध र संवेदनशीलताको प्रश्न उठाएको टिप्पणी भइरहेको छ। घण्टी चिन्हका खगेन्द्र सुनारले सार्वजनिक भाषणका क्रममा खसी काटेर खान पाइन्छ भने गोरु काटेर पनि खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि धार्मिक, सांस्कृतिक र कानुनी विषयमा अनावश्यक उत्तेजना फैलिएको आरोप लागेको छ। आलोचकहरूका अनुसार यस्तो भनाइले समाजको संवेदनशील सन्तुलनमा असर पर्न सक्छ। यता विनिता कठायतले पनि चप्पल लाएर आएका गरिबले राजनीति गर्नु हुँदैन, पैसा कमाएकाले मात्र राजनीति गर्नुपर्छ भन्ने सार्वजनिक भनाइ पछि सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। नागरिक समाजले उक्त भनाइलाई लोकतन्त्रको मूल भावना, समान अवसर र समावेशिता विरुद्धको सोच भने। त्यस्तै लामो समय कलाकारिता पेसालाई अँगाल्दै आएकी उज्यालो पार्टीलाई चटक्कै छोडेर रासोमा प्रवेश गरेकी रिमा विश्वकर्माले नीतिगत कार्यक्रम र विकासका योजना प्रस्तुत गर्नुको सट्टा केही नेताहरूले व्यक्ति केन्द्रित बाचा गरेको भन्दै पनि आलोचना भइरहेको छ। रिमाले एक सार्वजनिक कार्यक्रममा घण्टीले जितेपछि बालेन शाह र रवि लामिछानेलाई स्याङ्जा ल्याउने भन्ने अभिव्यक्तिलाई राजनीतिक प्रचारमुखी भाषणको उदाहरणको रूपमा हेरिएको छ। अहिले
स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँ।